उठ, कति सुतेको?
हँ, खाना तयार भयो?
साले कुम्भकर्ण, तैँले खान र सुत्नु बाहेक के नै जानेको छस् र?
साले त भन त काम के को लागि गर्छस्?
खानको लागि तर त जस्तो 24 घन्टा त खान्न नि।
दिदी भोक लाग्यो,
एकछिन पर्ख न। ओइ बाबु, बाबु, यो किन खान लागेको?
भोक लागेर।
तिमीले खाने खाना पाक्दैछ, यो खानु हुँदैन बाबु, भगवानको घर गइन्छ, खानु हुँदैन।
ऐ, खाना पाक्यो?
पाक्यो, बस्नुहोस् न।
ए फुच्चे, के हेरेको? जा खाना खा।
मैले खाने खाना त पाक्दैछ। अङ्कल, तपाईँहरू पनि भगवानको घर गएपछि मेरो मम्मी र बाबालाई सोधेछ भनिदिनुहोस् ल।
त यो के भन्दैछस्? हामी भगवानको घर जाने रे?
हो, दिदीले तपाईँहरूको खानामा भगवानको घर जाने कुरा मिसाउनु भएको छ।
ऐ, त यहाँ आइज। त यहाँ आएनस् भने यही फुच्चेले भगवानको घर पुर्याइदिन्छु।
यहाँ बस। ल खायो खाना। खाँदिनस्? तैँले यो खाना खाएनस् भने यो फुच्चे बच्दैन। खायो खाना।
दिदी नखानुस्, मलाई एक्लै छोडेर भगवानको घर नजानुस्। अङ्कल, मेरो दिदीलाई नपिट्नुहोस् न।
मैले तेरो दिदीलाई नपिटेको भए तेरो दिदी भगवानको घर जान्थे।
दिदी उठ्नुहोस् न दिदी।
फुच्चेले खानामा विष नबनेको भए आज हामीलाई एकै च्यान्ट बनाउने रहेछ त्यसले।
मैले त्यो खाना त्यसैलाई खुवाउँदै थिएँ, ऊ महाशयले बचायो। साला केटीको मायाजालमा फसेको जस्तो छ।
तर त जे भने यार, केटी एकदमै चहक छ, सायद त्यसलाई भाउजूको याद आयो होला।
अब त तँलाई भोक लागेको छैन होला नि।
किन नलाग्नु यार, भोकले एकदम पेट गरेर रहेछ।
लिनुहोस्
फेरि के लिएर आइस?
खिर।
यसमा पनि त विष हालेको होला नि, होइन?
मलाई तिमीप्रति विश्वास छ।
तर त जे भने यार, यस्तो मिठो खिर मैले अहिलेसम्म खाएकै थिइनँ।
त अन्तकालीलाई खानेकुरा के चाहिँ मिठो लाग्दैन र?
तर यो पानी चाहिँ मिठो लाग्दैन। तर के गर्ने, खानै पर्छ।
ए के भयो?
पानीमा विष मिसाए जस्तो छ।
सोम, सोम, सोम के भयो तँलाई? सोम, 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 सोमको के भयो तँलाई?
सोम, ए सोम,
सोम के बोल्दैछ? सोम, सोम,
ए सोम, ए सोम, उठ ए साले, तँलाई केही पनि हुँदैन, उठ सोम, ए सोम, ए सोम उठ।
सोम, सोम,
के भयो उहाँलाई?
म तँलाई छोड्दिनँ।
साले कसलाई छोड्दैनस्?
साला नौटंकी गर्छ, साला ड्रामा गर्छस् त।
कस्तो लाग्यो त मेरो एक्टिङ?
साले, तँ एक्टिङ गर्दै थिइस्।
साले मलाई खाना र सुत्न मात्र होइन, एक्टिङ गर्न पनि आउँछ। म मर्दा रुन्न भन्थिस् नि, अहिले त रोइरहेको छस् नि।
हामीलाई माफ गर्नुहोस्, हामीबाट ठुलो भुल भयो।
भुल, तपाईँहरूको एउटा भुलले, त्यो पेस्तोलबाट निस्केको गोलीले मेरो ज्यान पनि जान सक्थ्यो। जति नै पश्चाताप गरे पनि फेरि तपाईँहरूले मेरो जीवन फिर्ता दिन सक्नुहुन्थेन। सधैँभरि कसैलाई पनि घृणा दुःख होइन, माया गर्न पनि सिक्नुहोस्।